सबैभन्दा धनी हुँदै आइरहेको स्थिति छ। त्यो भनेको काण्डको कुरा। भ्रष्टाचारका काण्ड 1 अरबभन्दा माथिका 25वटा पुगेछन्। हेर्नुहोस् है, यो गजबको संयोग छ। 25वटा भ्रष्टाचारका काण्ड 1 अरबभन्दा माथिका छन्। ती काण्डहरू हेर्दाखेरि, यसो हेर्दाखेरि तपाईँहरूलाई क्यालकुलेसन गर्नुहोला, ठुल्ठुला आयोजनाहरू त्यो भ्रष्टाचारको काण्डले मात्रै पुरा गर्दो रहेछ। तर नेपालको इतिहासमा अहिलेसम्म नभएको चिज के रहेछ भन्दा कुनै पनि भ्रष्टाचारबाट, काण्डबाट मुछिएको पैसा आजसम्म फिर्ता भएको रेकर्ड छैन। त्यो हेर्नु होला पत्रकार मित्रहरूले, आजसम्म कुनै पनि भ्रष्टाचारको काण्डमा 1 रुपियाँ पनि फिर्ता भएको रेकर्ड छैन। खालि के छ भन्दाखेरि अस्ति एकजना संसदवादी नेकपाको केन्द्रीय सदस्य अहिले हुनुहुन्छ, पूर्व मन्त्री, 39 करोड भ्रष्टाचार गर्नुभएको रहेछ, 7 लाख रुपियाँमा उम्किनु भयो। यति सजिलो भइदिए पछाडि अब यो पैसा कहिले फिर्ता हुन्छ? यी विषयहरूमा, यस्तै यस्तै विषयहरूमा हामीले जुन खालको यो सुरुवात गर्यौँ विद्यार्थी सङ्गठनले, यसले मूलत मुख्य पार्टीलाई पनि एक ठाउँमा जोड्ने स्थिति अहिले जुन बनेको छ, त्यो भनेको यो देशमा एउटा सशक्त खालको आन्दोलनको सुरुवात भयो। नराम्रा कामहरूलाई अन्त्य गर्ने जुन एउटा शक्ति छ, त्यो विकास, त्यो शक्तिको विकास भएर त्यो शक्ति निर्माण भयो भनेर पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। आदरणीय पत्रकार मित्रहरू, म धेरै विषयवस्तुलाई लम्ब्याउन चाहँदैन, किन भन्दाखेरि हामीले एउटा कोड अफ कन्डक्ट बनाएका थियौँ, त्यसको कार्यक्रम सञ्चालन र अरू वक्ताहरूले पनि छोटो छोटो गर्ने ताकि पत्रकार मित्रहरूलाई पनि बोर फिल नहोस् भन्ने ढङ्गले हामीले जुन बनाएका थियौँ, त्यसै अन्तर्गत मैले सर्वप्रथम त यहाँहरूलाई सबै मित्रहरूलाई विशेष आभार र धन्यवाद प्रकट गर्न चाहन्छु, यहाँहरू आइदिनु भयो। त्यसै गरी अब हाम्रो 29 गतेको कार्यक्रममा यहाँहरूलाई चुले निम्तो दिन चाहन्छु। म आलोक रायमाझी अखिल क्रान्तिकारीको अध्यक्ष तथा हाम्रो संयुक्त प्रतिपक्षी विद्यार्थी सङ्गठनहरूको तर्फबाट यहाँहरूलाई चुले निम्तो दिँदै मेरा भनाइहरू म अन्त्यमा अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलजीलाई निम्त्याउँदै म आफ्ना भनाइहरू समापन गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
आज हामीले संयुक्त विद्यार्थी आन्दोलनको 11वटा विद्यार्थी संगठनको तर्फबाट यो पत्रकार सम्मेलनको आयोजना गरिराखेका छौँ र यो पत्रकार सम्मेलनमा उपस्थित विभिन्न 11 विद्यार्थी संगठन मध्ये यहाँ उपस्थित विभिन्न अध्यक्ष मित्रहरू, त्यसैगरी संगठनका विभिन्न तहमा रहनुभएका मित्रहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र यो हलमा सहभागी भइरहनुभएका सबैलाई म प्रतिपक्षी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट 11 विद्यार्थी संगठन र म आफ्नै विद्यार्थी संगठन अखिल क्रान्तिकारीको तर्फबाट म सबैलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। म सबैलाई अभिवादन गर्छु, अभिवादन। र मुख्यतः हाम्रो निर्धारित समयमा छोटो विषयवस्तु राख्ने भन्ने नीति अनुसारै हामी अरू साथीहरूले विषय राखिसक्नु भएको छ र यहाँ प्रश्न पनि भइसकेको छ र आज हामी किन पत्रकार सम्मेलन गर्दैछौँ र मुख्यतः यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य के हो भन्ने सन्दर्भमा विषय प्रश्न आइसकेको छ र म केही थोरै मात्र विषय यहाँहरू समक्षमा चाहिँ स्पष्ट पार्न चाहन्छु। र अहिले मुख्यतः जसरी यो सरकार फाँसीवादी ढङ्गले र एक सर्वसत्तावादी ढङ्गले आफ्नो गतिविधिलाई अगाडि बढाउँदै गइराखेको अवस्था छ र यसको विरुद्ध हामी 11 विद्यार्थी संगठनको तर्फबाट एउटा ताकत पैदा गर्नुपर्छ, एउटा सशक्त आन्दोलन पैदा गर्नुपर्छ र यहाँ भएका सबै तमाम विकृति विसङ्गति र यो दलाल प्रतिक्रियावादीहरूको संरक्षण गर्ने यो राज्य व्यवस्था, यो सरकारको विरुद्ध हामीले धावा बोल्नुपर्छ र हामीले सङ्घर्ष गर्नुपर्छ भनेर हामी 11 विद्यार्थी संगठन एकजुट भएका छौँ। र आज त्यही 11 विद्यार्थी संगठनका मातृ पार्टीहरूका मुख्य लिडरसिपहरू अहिले हाम्रो मित्रले भनी पनि सक्नुभएको छ, मुख्य लिडरसिपहरूको उपस्थितिमा शेरबहादुर देउवा, मोहन वैद्य किरण, बाबुराम भट्टराई, सीपी मैनाली लगायत 11 विद्यार्थी संगठनका मातृ पार्टीका लिडरसिपहरूको उपस्थितिमा वर्तमान समसामयिक राष्ट्रिय राजनीति र त्यसमा विद्यार्थी आन्दोलनको भूमिका भन्ने विषयलाई लिएर हामीले 11 गते यो राष्ट्रिय सभागृहमा एउटा हामीले कार्यक्रम गर्दैछौँ र त्यही कार्यक्रमको जानकारी स्वरूप आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। म यो पत्रकारहरू समक्ष यो पनि प्रश्न पार्न चाहन्छु। र अर्को हामीले ऐन मित्रले भनि पनि सक्नुभएको छ र असाध्यै यही 17 गते चैत्र 17 गते राति असाध्यै दुःखद हावाहुरी हुन्डरीको कारण मधेस हाम्रो 2 नम्बर प्रदेशमा 33 जनाको ज्यान गएको जो दुःखद समाचार छ र त्यहाँ ज्यान गुमाउनेहरूप्रति सबै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र त्यसै गरी अरू शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना पनि म 11 विद्यार्थी संगठनको तर्फबाट म यहाँ अर्पण गर्न चाहन्छु। र त्यसै गरेर बाँकी जो उपचार र घाइतेहरू जो हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म 11 विद्यार्थी संगठनको तर्फबाट म यहाँ राख्न चाहन्छु। र त्यसै गरी सरकारले त्यहाँ घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभ, शीघ्र उपचारको व्यवस्था गरोस् र उहाँहरूको परिवारलाई उचित चाहिँ क्षतिपूर्ति चाहिँ प्रदान गरोस् भन्ने पनि यो सरकार समक्ष जोरदार म माग गर्न चाहन्छु। हामी मुख्यतः 11 विद्यार्थी संगठनको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ। र अहिले हामीले मुख्यतः राष्ट्रियता, जनजीविका र जनतन्त्र यो असाध्यै संवेदनशील, असाध्यै खतरामा परेको छ। आज 71 ठाउँभन्दा बढीमा राष्ट्रियता आज सीमा मिचिएको छ। त्यसै गरेर 10,019 वर्ग किलोमिटर आज 7वटा प्रदेश हाम्रो चाहिँ जोड्दा 10,019 वर्ग किलोमिटर क्षेत्र हाम्रो गायब भएको छ। लिपुलेख र लिम्पियाधुरासम्म हाम्रो भूभागमा 372 वर्ग किलोमिटर त्यहाँ गायब भएको छ। र त्यसो हुँदा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सन्दर्भमा पनि हामी विद्यार्थी हौँ, हामी पढ्ने, हामी स्कुल कलेज र हामी विश्वविद्यालयमा पढ्छौँ, हामी विद्यार्थी हौँ, विद्यार्थीका नेतृत्व हौँ, तर पनि हामी राष्ट्रियता, जनजीविका र जनतन्त्रको विषयमा पनि हामी संवेदनशील हुनुपर्छ र विद्यार्थीहरूले राष्ट्र यी सवालमा पनि पहल कदमी लिनुपर्छ भनेर पनि हामीले सङ्घर्षका कार्यक्रमहरूमा यी कार्यक्रमहरूलाई पनि हामीले जोडेका छौँ। र मुख्यतः शिक्षा, स्वास्थ्य र रोजगार आम जनताको नैसर्गिक अधिकार हो। शिक्षा पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ, निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनु।